यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म। जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा, त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने यस्तो बेइज्जत त अहिले पनि भन्छु, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान। भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। अब ऋणमा अब चले देश बजेट के हुने हो र? जुनसुकै सरकार आए पनि हुने यस्तै हो, केही फरक छैन। बजेटमा चाहिँ अब एक दुईवटा मन्त्रीहरूको बदमासिता पनि देखिएको छ। जीबी राईलाई पक्राउ गर्नु पर्यो। हामी आज पनि गृहमन्त्रीसँग आशावादी छौँ, पक्रिनुपर्छ भन्ने। अब हामीले ऐसे पनि भनेको छौँ र अहिले पनि ठुला फाइलहरू जस्तै गिरिबन्धु टी स्टेट, टिकापुरको जग्गा प्रकरण काण्ड, त्यसै गरेर वाइट बडी, एनसेल जस्ता ठुला काण्डमा चाहिँ गृहमन्त्रीले फाइल खोलिदिनु भयो भने हामी साथ दिन्छु भनिरहेछौँ।
भएको छैन, कतैबाट प्रतिक्रिया आएन।
अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ।
ए प्रष्टीकरण चाहिँ दिनु
मजाले प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ। अब ऋणमा अब चले देश बजेट के हुने हो र? अब बजेट म त अहिले पनि भन्छु, जुनसुकै सरकार आए पनि हुने यस्तै हो, केही फरक छैन। बजेटमा चाहिँ अब एक दुईवटा मन्त्रीहरूको बदमासिता पनि देखिएको छ। जुन मन्त्रालयको मन्त्री छ, जहाँबाट उहाँले चुनाव जितेर आउनुभयो, त्यहाँ चाहिँ बजेट थुप्रो थुप्रो पार्दै गएको देखिएको छ। आज संसदमा त्यो विषयमा कुरा पनि उठाएको छ र अनि केही मन्त्रालयको अब अझै छलफल हुँदैछ। त्यो छलफल अन्तर्गत रहेर हामी यसमा छलफलमा भाग लगिराखेका छौँ।
आज सहकारीको विषयमा, जीबी राईको विषयमा बोल्नु नि उहाँ, के छ त्यसमा?
जीबी राईलाई पक्राउ गर्नु पर्यो, किनभने हामी आज पनि गृहमन्त्रीसँग आशावादी छौँ, पक्रिनुपर्छ भन्नेमा। अब हामीले ऐसे पनि भनेको छौँ र अहिले पनि भन्दैछौँ, ठुला फाइलहरू जस्तै गिरिबन्धु टी स्टेट, 4G, अनि त्यसपछि ओम्नी, टेराम्याक्स, टिकापुरको जग्गा प्रकरण काण्ड, त्यसै गरेर वाइट बडी, एनसेल जस्ता ठुला काण्डमा चाहिँ गृहमन्त्रीले फाइल खोलिदिनु भयो भने हामी साथ दिन्छु भनिरहेछौँ। गृहमन्त्रीलाई त्यो फाइल कहाँ पुग्यो भनेर आज सम्झाएको हामीले
ए रिमाइन्ड गरौँ।
रिमाइन्ड गराएको हो, किन कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, तपाईँले काम गरिदिइहाल्नुहोस् भनेर आग्रह गरेको, आज हामीले अनुरोध गरेको, किनकि अब काम गर्ने बेला भइसक्यो। अब पहिला पहिला भइदिए अब 10 दिनमा तिमीहरूले यस्तो कुरा उठाउने, अब फेरि हामी गृहमन्त्रीलाई भन्न पनि मिल्दैन, 10 दिनमा 20 दिनमा पनि अहिले नै गर भन्ने होइन। तर जीबी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जीबी राईलाई सत्ता समीकरणसँग साटफेट गर्नु भएन। जीबी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी, ताला, साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीले हामीले यो प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो मानज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज 18मा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतैबाट प्रतिक्रिया आएन।
अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ।
ए प्रष्टीकरण चाहिँ दिनु।
मजाले प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकायो भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगायो, आरोप लगायो भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपागान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे अन्तिम हो सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गयो भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ?
अब हाम्रो लाचारपन, आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने मैले। यस्तो बेइज्जत त अहिले पनि भन्छु, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। अब उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लग्नु 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
जस्तो उहाँ भारत
सन्दीपको प्रश्न भन्नु भएन, सन्दीपको भन्नु।
अब सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको। किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी। र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ, कूटनीतिक नोट पठाएको हो कि होइन।
मानिसहरू अन्तिम प्रश्न, जस्तो गृहमन्त्रीले भोलि 100 दिन मनाउँदै हुनुहुन्छ, के के भोलि अब पर्सि भनौँ न, के के काम चाहिँ उहाँले गरेर देखाउनु होला यो 100 दिनमा, के के आउला उहाँको रिजल्ट?
100 महत्त्वपूर्ण
यसैमा थप एउटा
होइन, अब यो मैले ल्याउनु भन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ, त्यो दिन हामी हेर्छौँ। 100 दिनमा अब के के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या, राम्रोसँग के भन, गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ।
11 जना राजदूतहरूलाई
गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यो बडा गाह्रो छ गृहमन्त्रीजीलाई।
अब के गर्नु त?
त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ। ल सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र शाही तपाईँको साथमा हुन्छ है।
तपाईँ एक्लो भएर त के काम गर्ने फेरि?
पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त, संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्, काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए भए केही आउँथ्यो, गरेकै केही छैन।
राजदूत फिर्ताको विषयमा के भन्नुहुन्छ?
अब यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु हेर्नुहोस् त, देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन त्यहाँ,
सेड्युल कसले बनाउने थाहा छैन,
सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
भ्रमणकै पूर्व सन्ध्यामा फिर्ता बोलाइयो होइन, यो संयोग मात्रै होला कि?
अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नु हुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन। त्यही भए हुनाले अनि केही पत्रकार साथी पनि गएका छन् इन्डिया भन्ने सुनेको थिएँ मैले, को को गएर रहेछन्, आइसके?
हुन्छ मान्छे होइन, आइसके, आएर स्टुडियोमा बोलेको देखिसके।
ए हो,
त्यहीँ गएर तपाईँ उहाँकैमा गएर एकचोटि।
त्यहाँ हाजिर लाउन गएका छन् भन्ने सुनेको थिएँ मैले। हस्, धन्यवाद।
गम्भीर र बडो सान्दर्भिक प्रश्न तपाईँले गर्नुभएको छ। मुलुकको अवस्था हेर्नुहोस्, मुलुकको राजनीतिक प्रणालीलाई हेर्नुहोस्। मुलुकमा अहिले प्रदेश सरकारका हर मुद्दाहरू अदालतमा छन्। यहाँ पनि तपाईँको आफै तपाईँले भन्दै हुनुहुन्छ 8-9 वर्ष भयो संहिता लागू भएको। म नेपाली काङ्ग्रेसको एउटा सिपाहीका हैसियतले तपाईँलाई कि यो संविधानमा सुधार जरुरी छ। तपाईँले संविधान संशोधन भनिरहनु भएको छ, संविधान सुधार्न जरुरी छ। मुलुकमा जुन तरिकाले यो मिश्रित प्रणाली छ, यो मिश्रित प्रणाली चाहिँ नि देशलाई फाप होइन, देशमा चाहिँ अन्यलता, देशमा चाहिँ यो अस्थिरता, सबै चिजको यो मूल जडो देखिरहेछ। त्यसैले पनि यो हामीले बिस्तारै बिस्तारै, म त नेपाली काङ्ग्रेसको एउटा बोनाफाइड मेम्बरको हैसियतले नेपाली काङ्ग्रेसले लिएको रणनीतिलाई मान्ने पक्ष एउटै हो, तर यसमा सुधार अत्यन्त आवश्यक छ, अत्यन्तै आवश्यक छ, यसमा शङ्कै छैन। म त त्यति बेला पनि हामीले भनेका थियौँ, मिश्रित प्रणाली हामीले चाहिँ संविधान बनाउँदाखेरि संविधान कसरी बनायौँ भने सबै चिज राम्रो राम्रो लिएर, जस्तै समानुपातिक सिस्टममा मुस्लिम, अति पिछडा वर्ग, गरिब सबै तर्फबाट समानुपातिकमा प्रतिनिधित्व गऱ्यौँ। त्यसको कार्यान्वयन पनि राम्रो तरिकाले भएको देखिन्न, त्यो पार्लियामेन्टले देखाउँछ। तपाईँहरू जस्तो चौथो अङ्गको विद्वान साथीहरू हुनुहुन्छ, त्यो पार्लियामेन्टले तपाईँलाई झझल्को दिन्छ। र अहिलेको यो जुन तरिकाले देशमा 8-9 वर्ष भयो, अहिले प्रदेशहरूकोमा अहिलेसम्म कुनै कानुनहरू बनाएका छन्? अनि यो प्रश्न तपाईँले गर्नुभएको छ, नितान्त अत्यन्त गम्भीर भएर राष्ट्रिय पार्टीहरूले, योलाई म भन्छु राष्ट्रिय पार्टी, जनता त दिक्क मानिरहेछ नि त, जनताको रिएक्सन देखिरहनु भएको छ। त्यसैले संविधान संशोधन गर्न जरुरी र आवश्यक छ,
अब पार्लियामेन्टमा तपाईँहरू हुनुहुन्छ, संविधान चाहिँ जनताले संशोधन गर्ने हो कि तपाईँहरूले संशोधन गर्ने?
अवश्य हो। त्यही त हामीले भन्यौँ नि, तपाईँहरूले हेर्नुहोस् है, यो संविधान भनेको चिज कस्तो हो भने धेरै ठुलो सेक्रिफाइसपछि संविधान आएको छ, हल्का ढङ्गले यो हुँदैन। तपाईँहरूले भन्नुभयो नि ठिक हो, हामीले पार्लियामेन्टभित्र अलिकति आवाज उठाउने, जनताले उठाउने र तपाईँहरू जस्तो मिडियाले उठाइसकेपछि यसको बारेमा नेताले पनि अलिकति झझल्को जान्छ कि भन्ने मैले लाग्यो।
जस्तो
तपाईँले सही भन्नुभयो, पार्लियामेन्टभित्र पनि हामीले यो कुरा अब बिस्तारै बिस्तारै हामीले सायद उठाउने मात्र होइन कि माथि चाहिँ उसमा गएर पनि बोल्नुपर्ने अवस्था पनि आउला। त्यसकारण जरुरी छ यो। तपाईँहरूले मैले भने नि धेरै चाहिँ मिडियाहरूले आफ्ना चाहिँ अब मूल उसमा भनौँ न सम्पादकीयमा, पेपरहरूले सम्पादकीयमा, टिभीले आफ्नो चाहिँ उसमा यो भन्न जरुरी छ।
जस्तो नेपाली कङ्ग्रेसले चाहेर मात्र यो संविधान संशोधन हुने अवस्था छैन, त्यसको लागि एमाले, माओवादी केन्द्र सहितका अन्य दलहरूको पनि साथ आवश्यक होला।
निश्चित रूपमा 2/3 चाहिन्छ।
यो विषयमा यहाँहरूको बिचमा छलफल भएको छ कि छैन? अनि अर्को कुरा, यहाँहरूको पार्टीले पनि जुन महासमिति बैठकमा चाहिँ यो विषय चाहिँ उठ्यो, तर अहिले महासमितिकै जुन दस्तावेजहरू चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको अवस्था छैन भनौँ न। अहिलेसम्म चाहिँ यो कुरा चाहिँ कसरी अब अगाडि बढ्छ त?
सुन्नुहोस् न, कुरो के भइरहेछ भनेपछि तपाईँले भने अहिले हाम्रो चाहिँ अहिले भने भनौँ न तपाईँलाई, कुनै चाहिँ राष्ट्रिय पार्टीहरूको यसरी बसेर यो बारेमा बहस त भएको छैन। महासमितिको कुरो तपाईँले गरिरहनु भएको छ, महासमितिमा पनि केही वक्ताहरूले यो सुधार्नुपर्छ, यसलाई केही बदल्नुपर्छ भन्ने कुरो आएको हो। त्यसमा यो यहाँ के मान्छेले बुझिरहेका छन् भने संहिताकै खिलाफमा जान्छ कि भन्ने चाहिँ बोध भइरहेछ। त्यो संहिता भन्दा पनि मूल त के भनेपछि तिनवटा सुन्नुहोस् है, सङ्घ भयो, प्रदेश भयो, स्थानीय भयो, त्यो पनि अलिकति कन्फ्लिक्ट छ भन्ने कुरो आएको छ। मूल त चाहिँ मिश्रित प्रणाली, जुन मिश्रित प्रणालीले कहिले पनि कुनै पार्टीको चाहिँ बहुमत पनि नआउनु। अहिले तपाईँ देखिरहनु भएको छ नि प्र्याक्टिकल रूपमा, अहिले भर्खर कोशीको मुद्दा, तपाईँ गण्डकीकै मुद्दा सबै अदालतमा जाने पाकिस्तान भइरहेछ मुलुक। म त हेर्नुहोस् अलिक प्रष्ट र त्यो स्टेट कुरा राख्ने मान्छे हुँ, म यति राउन्डिङले मिठो भाषाले बोल्दिनँ। अत्यन्त पब्लिकली तपाईँले देख्नु हरेक कुराको जड चाहिँ सरकारको स्थिरतामा रहन्छ। त्यसकारण चाहिँ देखिरहनु भएको छ नि, एनजिओले बनायो, संविधानलाई प्रभावित बनायो एनजिओले भन्ने पनि कुरा आयो। तपाईँ कानुन छ नि, यहाँ मान्छे भन्ने डराउँछन्, जो कानुन देखिएको छ नि प्र्याक्टिकलमा देखिन। रेप भएको विषयमा एक वर्षसम्म चाहिँ के गर्न पाइने के गर्न पाइने आएको छ नि, त्यो प्र्याक्टिकली त्यो चाहिँ उचित होइन कि भन्ने आवाज त उठाएको छ नि। हो, यस्ता कारणले गर्दा मेन त मिश्रित प्रणालीलाई यसलाई चाहिँ सुधार, संवैधानिक सुधार गरेर यसको चाहिँ र समानुपातिक सिस्टममा बोल्न मान्छेले गाह्रो मान्छ, समानुपातिकहरूलाई यही ठुलो सङ्ख्यामा केही सङ्ख्यामा राष्ट्रियतातिर ल्याएर अथवा एउटा उचित बाटो गराएर जान जरुरी छ। यसको लागि त तपाईँले भन्नु, म पार्लियामेन्टको हैसियतले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू हो पब्लिकलाई मेसेज दिने, पब्लिकको आवाज उठाउने, तपाईँहरूले चाहिँ यसमा चाहिँ आवाज उठाउनु जरुरी जस्तो लाग्छ। हामीले पार्लियामेन्टभित्र त उठाउला नै, र तपाईँहरूलाई पनि अत्यन्त आवश्यक, तपाईँको शक्तिले यो गर्छ। हिजो हेर्नुहोस्, हामी अहिले पनि भन्छौँ, हिजो डेमोक्रेसी ल्याउने बेलामा 46 साल होस्, गणतन्त्र ल्याउने बेलामा जति हामी फिल्डमा उत्रेर गऱ्यौँ, सबै गऱ्यौँ, तर त्यति तपाईँको शक्ति मिडिया शक्तिले नै गरे हो। धन्यवाद, धन्यवाद।
अब अस्ति तपाईँले भर्खरै सदन
अस्ति होइन, मैले त लास्ट इयर बोलेको हो त्यो।
त्यो चाहिँ क्लिप चाहिँ निकै भाइरल पनि रहेको थियो, धेरैले मन पराएका थिए। तर अब
मैले यो कसैले मन पराउने दृष्टिकोणले भने होइन, वास्तविक दृष्टिकोणले कुरा गरे हो त्यो।
जुन कुरा अब तपाईँले बालेन शाहले चाहिँ सांसदहरूको वास्तविक हैसियत बताइदियो।
देखिरहनु भएको छ नि। सुन्नुहोस् न, अहिले मैले भनौँ, सुन्नुहोस्, डरलाग्दो कुरो के, म धेरै कन्फिडेन्स कुरा गर्न चाहन्छु। अहिले बजेट आएको छ नि, बजेट तरिकाले बाँड्ने हुन्छ। तपाईँले हेर्नु होला भने अहिले चाहिँ भौतिकको त आएको छैन, सिँचाइको भर्खर मैले हात पारेर यसो सर मात्र हेरेको छु, पूर्व उसको आएको छ सहरीको। अहिले सांसदहरूलाई 5 करोड दिने अलगदेखि लिएर एउटा मन्त्रीजीले 203वटा पैसा त मैले आज जम्मा गरेको छैन। रिमोट एरिया हो, गर्नुपर्छ, मन्त्री भए अलिकति बढी पनि लिएला, तर यसरी बढी लिनु भएन कि सबै खलबलिने गरेर लिनु भएन। हेर्नुहोस् न तपाईँहरूले, मैले भन्नु खोजेँ त्यो त्यसै बोले होइन कि मैले के हो अब अवस्था कस्तो छ संसदको, म तपाईँहरूलाई भनौँ। अब यो मलाई किनभने म मन्त्री पनि लेभल भइसकेको मान्छेले यस्तो कुरा गर्यो भनिदिनुहुन्छ तपाईँहरूले। अहिले तपाईँहरूलाई पनि लाग्छ मलाई, कुनै पनि तपाईँको मन्त्रालयमा मिनिस्ट्रीमा एउटा डिसिप्लिन हुन्छ, फोन उठ्दैन, कसैका फोन उठ्दैन, बिजी छु भन्ने भइहाल्यो, यहाँ थिएँ भन्ने भइहाल्यो। अहिले चाहिँ जुन बजेटहरू आएको छन्, किन पहिला रातो एउटै आउँथ्यो, अहिले पटक पटक आउँदाखेरि पनि तरिकासित आइरहेको छैन। आज कति दिन भयो भन्नुहोस् त बजेट गइसक्यो, कहिले पूर्वाधारको आउँछ, कहिले खानेपानीको, अहिले तपाईँको पर्यटन र उसको सिँचाइको आएको छ, अझै दुइटाको आएको छैन, जो मेन बाटोवाला भौतिक पूर्वाधारवाला। मैले भन्नुको अर्थ मान्नेको कुनै, सुन्नुहोस् न, मान्ने भने चुनावको बेला कस्तो, अब जनताले जे भने त्यो म गर्छु, खानेपानी ल म गर्छु, विद्युतीकरण गर्छु, त्यसरी आएका छन् मान्यहरू, हामी चुनाव जितेर आएका मान्यहरू। अनि यहाँ के अवस्था छ, मन्त्री नभएपछि जिरो। हेर्नुहोस् न तपाईँले यो बजेटको कुरो, मुलुक कस्तो बिग्रिरहेछ, यो कुरालाई हजुरहरूले गम्भीरतापूर्वक, म त एक दिन साथीहरूसँग पनि छैन, एक दिन बसेर एउटा गम्भीर छलफलै मैले आफ्नै आयोजना गर्छु भनेको छु। अहिले यो बारे, यो बजेटिङको बारेमा यसो भएपछि त एउटा अन्डरलाइन त हुन्छ नि, तपाईँको सारा पुल तपाईँले देखिरहनु भएको छ कि तिनलाई बनाउँछु भने त्यो पनि छैन, निर्माण व्यवसायहरूले पैसा पाएको छैन भनेको छैन, कहीँ कतै पनि बाटोलाई ट्र्याकमा ल्याउने काम त नि भइरहेको छैन। केवल के छ भने जो मन्त्री भयो मौका भयो, लास्ट इयर तपाईँले नुवाकोट भनेर सुन्नुभयो, कहाँ सुन्नुभयो, अहिले हेर्नुहोस् कहाँ गएको छ, हेर्नुहोस् न। अब यो हाम्रो काम चाहिँ नि नेगेटिभ मात्र कुरा गर्ने हो र मुलुकलाई बनाउनेतिर लाने हो भन्ने धारणा राखेको हौँ। अघि तपाईँले बालेनवाला कुरा भयो, मैले भने उहाँका धेरै पोजिटिभनेसलाई मान्नुपर्छ, सबै 100% त हुन्न, केही चाहिँ पोजिटिभ। म त फेरि कोही मान्छेलाई कसैलाई भने होइन, काम गर्ने ढङ्ग आफ्नो आफ्नो तरिका हुन्छ। म पनि 9-10 मान्छे इरिगेसन मिनिस्टर भएँ, आफ्नो तरिकाले मैले गरे जस्तो लाग्छ, त्यो तपाईँले हेर्नु, चाहे त्यो पूर्वको बक्रा होस्, चाहे चाहिँ पोखराको ताल होस्, चाहे दाङका हुन्, मैले आफ्नो ढङ्गले त हामीलाई त 9-10 महिने मन्त्री भयौँ त्यो बेला, हेर्न सक्नुहुन्छ नि कुन क्यारेक्टरले काम गर्यो देखाउन सक्नुहुन्छ नि। हामी स्ट्रेट, हामी डेमोक्रेसी के को लागि स्वस्थ प्रतिस्पर्धा र सबैले चाहिँ पाउँछन् भनेर नि ल्याएको हौँ। आज यी सबै यसरी आइरहेको त कसरी आयो, त्यही डेमोक्रेसीले आएको हो नि। त्यस कारण मैले त्यो उचित आएछन् मान्छेहरू, नयाँ नयाँ मान्छे, केही 90% खराब होलान् तर 10% राम्रो छन्, त्यसैलाई मध्यनजर गरेर मैले बोले हो। धन्यवाद, thank you.